दर्शकवृन्द, आज मिति 2082 फाल्गुन 10 गते आइतबार, फाल्गुन शुक्ल पञ्चमी, नेपाल सम्बत 1146 चिल्लाथब पञ्चमी। यहाँहरूलाई कार्यक्रम शुभबिहानि अन्तर्गत अङ्क 11 मा हार्दिक स्वागत गर्दछु। म जेडी आवाज। आज म तपाईहरूलाई नेपाल अधिराज्यको संविधान 2047 र अन्तरिम संविधान 2063 का मूलभूत पक्षहरूको बारेमा जानकारी गराउन चाहन्छु। नेपाल अधिराज्यको संविधान 2047 ले परिवर्तित अवस्था अनुकूल देशको शासन व्यवस्था सञ्चालन गर्न वैशाख 6 गते 2047 कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा राजाका प्रतिनिधि समेत रहेको 11 सदस्यीय मन्त्री परिषद गठन गरेको थियो। यो सरकार समक्ष दैनिक प्रशासन सञ्चालन गर्दै प्रमुख रूपमा दुई जिम्मेवारी पूरा गर्नुपर्ने दायित्व आएको थियो। संविधान निर्माण र संविधान अनुसार निर्वाचन गरी सरकारको गठन गर्ने। त्यसबेला वामपन्थीहरूबाट संविधान सभाबाट संविधान निर्माण गर्नुपर्ने धारणा आएकोमा प्रजातान्त्रिक पक्षबाट त्यसमा सहमत हुन सकेन र मन्त्री परिषदको परामर्शमा राजा वीरेन्द्रबाट 2047 जेठ 16 गते सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 10 सदस्यीय संविधान सुझाव आयोग समिति गठन भयो। नेपाली काङ्ग्रेस, वाममोर्चा र राजाका प्रतिनिधिहरू संलग्न रहेको यो आयोगले तयार पारेको संविधानको मस्यौदालाई मन्त्री परिषदको सल्लाह अनुसार 2047 साल कार्तिक 23 गते राजा र बहुदलवादी बीचको सम्झौताको दस्तावेजको रूपमा नेपाल अधिराज्यको संविधान 2047 राजाको घोषणाबाट देशमा लागू भयो। 23 भाग, धारा 133, 3 अनुसूची समावेश रहेको संविधानको मुख्य विशेषताहरूमा संवैधानिक राजा, कार्यकारी अधिकार राजा र मन्त्री परिषदमा निहित राखी सम्पूर्ण कार्यकारी शक्तिको प्रयोग मन्त्री परिषदबाट हुने संसदीय व्यवस्था, नागरिक मौलिक अधिकारको व्यवस्था, बहुदलीय व्यवस्था र राजनीतिक सङ्गठन तथा दलहरूलाई प्रतिबन्ध लगाउन नपाउने दुई सदनात्मक व्यवस्थापिका, प्रजातान्त्रिक परिपाटीमा मन्त्री परिषदको गठन, स्वतन्त्र न्यायपालिका, सार्वभौम सत्ता जनतामा। नेपाल एक बहुजातीय बहुभाषिक प्रजातान्त्रिक स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्य हो। नेपाली भाषा राष्ट्रभाषा र अन्य मातृभाषाहरूलाई राष्ट्रिय भाषाको मान्यता प्राप्त, वयस्क मताधिकार, प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको गठन र परिषदको सिफारिसमा मात्र राजाबाट शाही सेनाको सञ्चालन हुने, सन्धि वा सम्झौताको अनुमोदन सम्मेलन स्वीकृत संसदको 2/3 बहुमतले गर्नुपर्ने, बाधा अड्काउ फुकाउ अधिकार राजामा तथा संवैधानिक अङ्गहरूको व्यवस्था आदि थिए। नेपालको पुनर्स्थापित प्रजातान्त्रिक व्यवस्थाका लागि यो संविधान उत्कृष्ट थियो, तर सत्तामा बस्नेले सत्ता स्वार्थको कारण यसको राम्रो पालना गर्नेतर्फ कहिले सोचेनन्, न त प्रजातान्त्रिक मूल्य मान्यताको नै कदर गरे। मतदानको अधिकारको प्रयोग बाहेक जनताको प्रजातन्त्रको अनुभूतिसम्म गर्न पाएनन्। प्रजातन्त्र भनेको दलका मान्छेहरू अझ विशेष गरी सत्तासीन 265 जना मात्र सीमित रह्यो र राजनीतिलाई पेसाको रूपमा लिएर मुलुकलाई चुस्न थाले। चप्पल लाएर सत्तामा पुग्नेहरूमा रातारात करोडपति हुने क्रम चल्यो। संसदीय व्यवस्था अनुसार 5 वर्षका लागि निर्वाचित कुनै पनि सरकारले आफ्नो कार्यकाल बिताउन पाएनन्। जति अवधि काम गरे सो समय आफ्नो सत्ता स्वार्थ पूरा गर्न र सत्ता कसरी टिकाउने भन्नेबाट नै देश र जनताको हितमा सोच्नसम्म सकेनन्। यसरी 2047 सालको संविधानले मुलुकको समस्या समाधान गर्न नसकेपछि 2051 सालको मध्यावधि निर्वाचन बहिष्कार गरेका संयुक्त जनमोर्चा नेपालले 2050 साल माघ 21 गते सरकार समक्ष जनगणतन्त्रात्मक व्यवस्था स्थापना र संविधान सभा सहितका 40 सूत्रीय माग पेश गर्यो। तत्कालीन देउवा सरकारले सो मागलाई अस्वीकार गरेपछि माओवादीले मुलुकमा जनयुद्ध सुरु गरेका थिए। बहुदलीय व्यवस्था कमजोर बन्दै गयो। राजा वीरेन्द्र र उनका वंशनाश भएपछि तर यो व्यवस्था झन् थिलथिलोमा पर्न गयो। जनतालाई शासन गर्नेहरू कोही पनि संविधानको दायराभित्र बसेनन्। मोजमस्ती र सत्ता लिप्साले नेपालको राजनीति अस्तव्यस्त बन्न पुग्यो। यसैको फाइदा उठाउँदै नवराजा ज्ञानेन्द्रले 21औं शताब्दीको राजा चुप लागेर बस्दैन भनी संविधानको बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरी संसदवादी दल र निर्वाचित सरकारलाई समेत पन्छाएर 2061 माघ 19 मा देशको शासन सत्ता आफ्नो हातमा लिएपछि देशको राजनीतिले नयाँ मोड लिन पुग्यो। यसअघि माओवादी जनयुद्धको विरोध गरी राजालाई शासनमा सहयोग गर्दै आएका दलहरू समेत फालिन पुगेपछि ती दलहरू प्रतिगमनको विरोधमा लागे पनि विरोधलाई प्रभावकारी बनाउन नसकेपछि 2047 को संविधानलाई सर्वोत्कृष्ट भन्ने दलहरूले समेत पुनर्विचार गर्न बाध्य भए र नेपालको संविधानमा कठिनाई आइपुग्यो। 2062 वैशाख 25 गतेसम्म आइपुग्दा संविधान सभा लगायत सबै प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गर्न संसदवादी 7 दल तयार भए। फलस्वरूप 2063 मङ्सिर 7 गते 7 दलीय गठबन्धन र सशस्त्र युद्धमा रहेको नेकपा माओवादी बीच 12 बुँदे सम्झौता भई संविधान सभाका लागि संयुक्त सहकार्य गर्न सहमत भएका थिए। यही 12 बुँदे सम्झौतापछि माओवादी र 7 दलीय गठबन्धनबाट गरिएको दोस्रो जनआन्दोलनको सिलसिलामा अन्तरिम 19 दिनको जनआन्दोलनले राजालाई 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य गरायो। दर्शकवृन्द, यहाँहरूलाई अन्तरिम संविधान 2063 को बारेमा संक्षेपमा जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभाको पुनर्स्थापनापछि 2063 जेठ 4 गते राजाको अधिकार कटौती गरी प्रतिनिधि सभालाई सार्वभौम शक्ति सम्पन्न घोषणा गरियो। 2063 जेठ 12 मा सरकार र माओवादी बीच 25 बुँदे आचार संहिताका साथ युद्ध विराम सम्झौता भयो र असार 2 गते 7 दल र माओवादीका शीर्ष नेताहरूबीच शिखर वार्ता सम्पन्न भई संविधान सभाको स्वतन्त्रता र निष्पक्ष निर्वाचनको प्रावधानसहित अन्तरिम संविधान बनाउन 8 बुँदे सम्झौता भयो। सोही सम्झौता अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा 16 सदस्यीय अन्तरिम संविधान मस्यौदा समिति गठन भयो र 2047 सालको संविधानमा 48 बुँदामा संशोधन गरी नयाँ अन्तरिम संविधान नबन्नेसम्मका लागि काम चलाउने संवैधानिक व्यवस्था गर्यो। अन्तरिम संविधानको मस्यौदा असोज महिनामा नै तयार भएपछि दलहरूबीच सहमति हुन केही समय लागेको कारण 2063 माघ 1 गते अन्तरिम संसदबाट नेपालको अन्तरिम संविधान 2063 घोषणा भई लागू गरियो। यो संविधानमा 2063 मङ्सिर 5 गते सम्पन्न नेपाल सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि इएन मार्टिन साक्षी रहेको सन् 2006 डिसेम्बर 8 को Agreement on Monitoring of the Management of Arms and आर्मिजलाई पनि अन्तरिम संविधानको अङ्ग बनाइएको थियो। नेपालको अन्तरिम संविधान 13 पटक संशोधन गरियो। 25 भाग 167 धारा 4 अनुसूची समावेश रहेको यो अन्तरिम संविधानका प्रमुख विशेषताहरूमा संविधान, मूल कानुन, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, राजतन्त्रको उन्मूलन, नेपाली भाषा सरकारी भाषा र सबै मातृभाषाहरू राष्ट्रभाषा हुने बृहत मौलिक हकको व्यवस्था, राज्यको प्रमुख दायित्व, निर्देशक सिद्धान्त र नीतिहरूको व्यवस्था, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित, संविधान सभाले संविधान निर्माण गर्ने र व्यवस्थापिका संसदको रूपमा काम गर्ने, स्वतन्त्र न्यायपालिकाको व्यवस्था, सङ्घीय शासन प्रणालीको स्वरूप संविधान सभाले निर्धारण गर्ने, दलीय व्यवस्था र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउन नपाउने, सङ्कटकालीन अधिकार मन्त्री परिषदमा निहित रहने, बाधा अड्काउ फुकाउ अधिकार मन्त्री परिषदमा निहित रहने, सेना सम्बन्धी व्यवस्था मन्त्री परिषदले गर्ने, जनमत सङ्ग्रहको व्यवस्था, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानवाधिकार आयोग र महान्यायाधिवक्ता आदि थिए। अन्तरिम संविधानका विशेषता अन्तर्गत यहाँहरूलाई मैले जानकारी गराएँ। दर्शकवृन्द, हामीलाई जेडी आवाजबाट सुनिरहनु भएको छ। हाम्रा आवाजहरूलाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।